सङ्घर्षशील जीवन, गौरवमय सङ्घर्ष, कार्यक्रम सम्पूर्ण आकाश।
सङ्घर्ष अनि सफल जीवनमाथिको अन्तरङ्ग कुराकानी कार्यक्रम सम्पूर्ण आकाश। नमस्कार, रेडियो अन्नपूर्ण नेपालको कार्यक्रम सम्पूर्ण आकाशमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएकी छु मुना बोहरा। कार्यक्रममा सफल अनि सङ्घर्षशील महिलाहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामीसँग साहित्यकार मन्जु विमली हुनुहुन्छ। उहाँको जीवनको सङ्घर्ष र सफलतामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब तपाईँ लामो समय युरोप बसोबास गर्नुभयो होइन, अहिले चाहिँ तपाईँ यतै हुनुहुन्छ, यता के गर्दै हुनुहुन्छ?
हजुर, म लामो समयसम्म करिब 10 वर्षसम्म लन्डन बसेँ। लन्डनको बसाइमा म चाहिँ एउटा स्वास्थ्यकर्मीको रूपमा काम गर्थेँ। त्यसपछि म नेपाल फर्किएँ। नेपाल फर्किनुभन्दा अब 10 वर्ष जति नेपाल विदेश बसेर नेपाल फर्किएँ। त्यसपछि फेरि म अमेरिकातिर प्रस्थान गरेँ। अमेरिका पनि 5 वर्ष बसेर म अहिले नेपालमा छु।
तपाईँलाई युरोपतर्फ जान चाहिँ कसरी, के कारणले त्यता जानुभयो?
सुरुमा उहाँसँगै गइयो, राम्रो सङ्घर्ष गरेरै हामी बाहिर गएका थियौँ। मसँग एउटा सानो बच्चा पनि थियो। मैले 18 महिनाको बच्चा छोडेर गएको थिएँ। अनि त्यो बच्चा छोड्दाखेरि मलाई धेरै पीडा भएको थियो।
तपाईँले कविता लेख्नुभयो होइन?
हजुर।
बच्चा छोडेर जाँदाखेरिको पीडालाई सम्झेर तपाईँले कविता मार्फत आफ्नो पीडालाई व्यक्त गर्नुभयो।
हजुर।
त्यो कविता तपाईँलाई अहिले याद छ?
त्योभन्दा पनि अगाडि मैले एउटा अब देश छोडेर गएपछि विदेशमा जाँदाखेरि आफ्नो मातृभूमिलाई पनि मैले मिस गरेँ, मेरो आमालाई मिस गरेँ। त्यसो हुँदाहुँदै म स्वयं आमा, म एउटा बच्चाको आमा, त्यसमा पनि म पनि बच्चाको आमा आमा नै हो, तर मैले बच्चाको लागि आमा पनि मिस गराएर म गएको थिएँ। त्यसको लागि मैले पहिला मेरी आमा भन्ने शीर्षकको कविता सुनाउन चाहन्छु। आमा, मेरा हरेक शब्दहरूमा तिम्रो प्रतिबिम्ब, सबै सबै शीर्षकहरूमा तिम्रै रूप रङ्ग, झरी बादल जे भए नि उज्यालो थियो मुहार, दूर देशमा भए पनि एउटै छ नि बहार। तिम्रो माया कोपिलाले पाई फेर्यो रूप, कस्तो एउटा जीवन मागे मैले तिमीसित, फुल झैँ म त फुल्न पाएँ तिम्रै प्रेरणाले, सुन्दर संसार देख्न पाएँ तिम्रै बलिदानले। नमाने है दुःख कहिल्यै मान्नु गौरव हर्ष, थपिदिन्छु मेरो आयु बाँच्नु लाखौँ वर्ष। सिर्जनाका हरेक हरफ तिम्रै प्रेरणाले लेख्छु, दोष छैन जहिल्यै आमा गुणै गुण देख्छु। जन्मे हुर्के तिम्रो काखमा त्यहीँ मर्न पाऊँ, सिङ्गो शरीर आत्मा तिमीलाई चढाउन पाऊँ, सिङ्गो शरीर आत्मा तिमीलाई चढाउन पाऊँ। वेदनाले मुटु खान्छ सन्तान आफ्नो सम्झी, मुटुबाट निकालेर आँखाभित्र राखी, पोस लाग्यो स्नेहिला तिम्रा हातले छुँदा, मातृवात्सल्य थाहा भयो आफै आमा हुँदा। सीमा पारी कसले देख्छ एक्लै यहाँ रुँदा, मेची कोसी बगिरहे अहिले टाढा हुँदा। बाटो हेर्दै गर्नु आमा, बाटो हेर्दै गर्नु आमा, अब चाँडै आउँछु, छाडिएको हाँसो खुसी बटुलेर ल्याउँछु, छाडिएको हाँसो खुसी बटुलेर ल्याउँछु।
हजुर, तपाईँले आफ्नो सानो छोरालाई होइन, सन्तानलाई छोडेर बाहिर जाँदाखेरिको जुन आफूभित्रको पीडालाई चाहिँ कविता मार्फत व्यक्त गर्नुभयो होइन, एकदमै सुन्दर कविता थियो।
हजुर।
अब मानिसहरूको धेरै बाध्यता हुन्छ होइन, आफ्नो सन्तानलाई सानैमा छोडेर जानुपर्ने, तपाईँको पनि त्यस्तो बाध्यताले चाहिँ कविता लेख्नुभयो।
हजुर।
कविता एकदमै सुन्दर रहेको थियो होइन।
हजुर।
अब तपाईँले चाहिँ आफ्नो बाल्यकाललाई चाहिँ तेह्रथुममा नै बिताउनु भयो होइन?
हजुर, मेरो जन्म तेह्रथुम आठराई वाकु, वार्ड नम्बर 6। मैले अध्ययन पनि त्यहीँ गरेको। मेरो बाल्यकालदेखि अब 10 क्लाससम्म मैले आठराई वाकु सरस्वती माविमै पढेँ। एसएलसी पछाडि काठमाडौँ पद्मकन्या क्याम्पसबाट डिग्री पास गरेको।
हजुर, अब गाउँको बसोबास, गाउँमा हुर्किनु भएको मान्छे काठमाडौँमा आएर तपाईँले पढ्नुभयो होइन, त्यति बेला पनि तपाईँलाई त्यतिखेर पढाइमा चाहिँ महिलाहरूलाई पढाउनुपर्छ भन्ने खालको अवस्था भइसकेको थियो?
यो त एकदम आफ्नो भाग्य नै भन्नुपर्छ, किनकि म पनि सानैदेखि अब त्यत्रो पढ्ने वातावरणमा हुर्किया पनि होइन। अब पछि मैले आफै बुझेर पढ्नु पर्ने रहेछ, दिदी दाजुहरूले पढेको देख्दाखेरि मलाई पनि रहर लागेर म आफै स्कुल गएर सरसँग, सर मेरो नाम लेखाइदिनुहोस्, म त पढ्न आउने भोलिदेखि भनेर म आफै गएर बुझ्ने भएर पढ्न गएको। त्यसमा पनि मेरो आमा निरक्षर, उहाँलाई चाहिँ एकदम पढ्न मन लाग्ने, आफूले त पढिएन, दुःख पाइयो, छोराछोरीले छोरीहरूले चाहिँ पढुन्, मेरो जस्तो दुःख गर्न नपरोस् भनेर आमाले चाहिँ सधैँ हौस्याउनुहुन्थ्यो। आमाले आफ्नो थैली कुर्तीको टुक्रा जस्तो बेरेर राखेको पैसा दिएर हामीलाई पढ्न पठाउनु भएको। आमाको योगदान एकदम महान छ, विशाल छ। त्यही योगदानलाई हामीले लिएर चाहिँ काठमाडौँसम्म आयौँ आमाकै सपोर्टमा।
त्यति पढाउनुपर्छ भन्ने सोच विकास भइसकेको थिएन होइन, उहाँहरूलाई थाहा भइसकेको थिएन।
हजुर हजुर
गाईबस्तु हेर्ने, गाईबस्तु धेरै भयो भने चाहिँ राम्रो हुन्छ, गाउँघरमा चाहिँ गाईबस्तु धेरै भएको मानिस चाहिँ सम्पन्न हो भन्ने कुरा हुन्थ्यो होइन त्यो बेला?
हजुर, त्यस्तै थियो।
जे होस् तपाईँको आमाले तपाईँलाई पढ्नमा ठुलो योगदान पुर्याउनु भयो होइन?
हजुर
अब तपाईँ पढाइको सिलसिलामा काठमाडौँ आउनुभयो, पछि विवाह बन्धनमा बाँधिएर चाहिँ तपाईँ विदेश लन्डन बस्नुभयो 10 वर्ष, 5 वर्ष अमेरिका भन्नुभयो होइन।
हजुर।
त्यो विदेश बसाइमा चाहिँ नेपालीहरूले त्यहाँ गएर भोग्नुपर्ने समस्याहरू चाहिँ कस्ता हुँदो रहेछन् त?
अब जति एजुकेटेड भए पनि त्यहाँकै शिक्षा चाहिँ हामीले हासिल गर्नुपर्ने रहेछ। यहाँ हामीले जति पढेर शिक्षित भएर गए पनि त्यो शिक्षाले त्यति काम गर्दैन, किनकि हामी टेक्निकल लाइनबाट हामी गएका हुँदैनौँ, हामीले एउटा जनरल एजुकेसन मात्रै लिएका हुन्छौँ। त्यही भएर अलिकति गाह्रो नै हुन्छ। मैले पनि त्यही अनुरूप त्यहीँ गएर नै मैले पनि एउटा नर्सिङ पेसालाई अपनाएँ, नर्सिङको लागि कोर्स गरेँ, त्यसपछि मैले नर्सिङ गरेको। अब म अरू अहिले आफ्नो सन्दर्भमा मैले भोगिसकेपछि म के भन्न चाहन्छु, अरू कोही विदेश जान चाहनुहुने महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही कुरा सिकेर जाउँ, तालिम लिएर जाउँ होइन। केही आफू दक्ष भएर गइयो भने कहीँ पनि कहाँ दुःख पाउनु पर्दैन, जहाँ पनि फिट होइन्छ भन्न चाहन्छु।
तपाईँले पनि उहाँ गएर काम सिक्नुभयो, आफूलाई एउटा काममा दक्ष बनाउनु भयो होइन। अब तपाईँ विदेशमा रहँदा चाहिँ कस्तो सङ्घर्ष गर्नु पर्यो, विदेश गएर चाहिँ के पाएँ के गुमाएँ जस्तो लाग्यो तपाईँलाई?
विदेशमा अब हामीलाई एउटा भाषिक समस्या हुन्छ। भाषाको चाहिँ अब धेरै विदेशी भाषा त्यति आफू हामीलाई खर्र बोल्न सकिँदैन, त्यही कारणले पनि हामी अलिकति पेलानमा पर्छौँ, हेपाइमा पर्छौँ। त्यही हुनाले भाषा मेन कुरो भाषा, त्यसपछि एउटा टेक्निकल लाइन केही सिकेर तालिम लिएर गएको राम्रो हुन्छ। अब समस्या त धेरै पर्छन्, तर त्यो आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो स्ट्याटस अनुसार समस्या फेस गर्नुपर्ने हुन्छ। अब मेरो अवस्थामा चाहिँ मैले धेरै समस्या भोग्नु पर्यो।
तर तपाईँले त्यो गाह्रो अवस्थालाई पनि चुनौतीहरूलाई पनि समाधान गर्दै आफ्नो भित्र आँट र विश्वास राखेर अगाडि चाहिँ हिँड्न छाड्नु भएन होइन?
हजुर
के आँट विश्वास गर्यो भने चुनौतीहरूलाई सामना गर्दै गइयो भने सफल हुइने रहेछ त?
हजुर, दुःखहरू त कसलाई आउँदैन होइन, सबैले मेरो जति दुःख आफ्नै दुःख आफूलाई पहाड हुन्छ, मैले जति दुःख कसले भोगेको छ र जस्तो फिल हुन्छ। तर हरेक मान्छेका आफू पछाडि आफ्ना आफूले भोगिरहेका धेरै मान्छे नै आफ्नो एउटा कथाको चाहिँ भण्डार हो के, मान्छेको जिन्दगी नै कथाको भण्डार हो। त्यो हुनाले सबैले आफ्नो किसिमले दुःख भोगेका हुन्छन्। मैले पनि मैले सङ्घर्ष गर्दा गर्दै कहिले मानसिक तनाव भयो, कहिले आर्थिक तनाव भयो, ती सबैलाई सामना गर्दै गर्दै म त्यो क्षेत्रमा चाहिँ अब सफल भएर बाहिर निस्केँ भनौँ न।
हजुर, अब महिलालाई चाहिँ विवाहले अगाडि बढ्न बाधा गर्ने रहेछ भन्ने पनि हुन्छ होइन? के हुन्छ त विवाह बन्धनमा गाँसिसकेपछि अगाडि बढ्न चाहिँ साँच्चै बाधा हुने हो त?
यो यस्तो मान्छेको एउटा सोचाइ हो। अब त्यो पनि परिवारमै अब भर पर्ने कुरा हो। परिवारले कतिको सपोर्ट गर्नुहुन्छ। सुरुमा चाहिँ अब तिमीलाई बिहे गरेपछि पनि त हामी पढ्न दिन्छौँ भनेर एउटा आश्वासन दिएको हुन्छ।
आश्वासन, हजुर हजुर।
पछि पछि परिबन्धले गर्दा त्यो आश्वासन पुरा नहुन सक्छ। अब त्यही किसिमको सुरुमा जुन किसिमको एउटा कमिटमेन्ट गरेको हुन्छ त्यो पुरा गरिदिएदेखि परिवारले सपोर्ट गरे त सफल भइहालिन्छ नि, किन नहुने।
सफल हुनको लागि परिवारको पनि ठुलो हात रहने भयो होइन?
हजुर,
अझ श्रीमानले त एकदमै सपोर्ट गर्नु पर्यो होइन?
श्रीमानको नै मेन हात त श्रीमानको नै हुन्छ। त्यसमा पनि अब घर परिवारको सम्पूर्ण परिवारको नै अब सपोर्ट रहनुपर्छ।
अब जस्तो तपाईँको पहिलो विवाह चाहिँ सफल हुन सकेन होइन, त्यसका अब तपाईँले भन्नुभयो जस्तो विभिन्न कारणहरू छन् भन्नुभयो होइन।
हजुर हजुर
अब मान्छेको जीवन हो, हरेक परिस्थितिहरूसँग जुझ्नुपर्छ होइन, त्यो जुधेर तपाईँ अगाडि बढिराख्नु भयो।
हजुर। भन्नुपर्दा जीवन चाहिँ सङ्घर्ष हो, सङ्घर्षमय नै छ, यसरी नै बितिरहन्छ, बिति नै रहोस्।
हजुर, आगामी दिनमा चाहिँ तपाईँलाई साहित्यका के कुराहरू ल्याउन मन छ, तपाईँले के ल्याउँदै हुनुहुन्छ?
अब मैले उपन्यास लेखिराखेको छु, म सम्पादनमा लागिरहेको छु, अहिले कम्प्युटरमै छ। अब अहिले म उपन्यासको तयारीमा छु, त्यही आउँछ मेरो कोसेलीको रूपमा।
हजुर, अब लामो समय विदेश बसेर आउनुभयो होइन, नेपालमा र विदेशमा बस्नुको फरक तपाईँले के पाउनुभयो त?
हजुर। नेपाल भनेको आफ्नो देश, यसै छुट्टै गौरव हुन्छ, छुट्टै रमाइलो हुन्छ। अब अहिले म फिल गरिरहेको छु, अब विदेशमा हामीलाई कति दौडधुप हुन्थ्यो, कति तनाव हुन्थ्यो, कति टेन्सन थियो, जे होस् होइन। अब अहिले यहाँ आइयो, केही कुराको टेन्सन छैन, केही कुरो बित्तो छैन, समयअनुसार चल्नु परेको छ। कुनै त्यस्तो तालिका छैन हामीलाई यतिखेर त्यहाँ जाने भन्ने। अहिले हामीलाई ढुक्क छ। अब के चाहिँ कुरा भन्नु पर्यो भने विदेश भनेको सङ्घर्ष गर्ने ठाउँ हो, त्यही नै बुझ्छु।
हजुर,
त्यो सङ्घर्ष नगरिकन चाहिँ केही पनि फल प्राप्त हुँदैन।
विदेशमा गएर अझ बढी सङ्घर्ष गर्नुपर्छ होइन?
हजुर
अब तपाईँले सानो बच्चालाई छोडेर जानुभएको थियो, अघि कविता पनि सुनाउनु भयो होइन, आफ्नो बच्चा सन्तानलाई छोडेर विदेशमा जाँदाखेरिको पीडालाई चाहिँ कविता मार्फत व्यक्त गर्नुभयो।
हजुर।
कसरी बिताउनु भयो ती दिनहरूलाई सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
म अब मेरो परिवारलाई छोडेर गएँ, एक त मैले परिवारलाई मिस गरेँ। त्यही अवसरमा मेरो बच्चा नेपालमै थियो, बच्चालाई पनि मैले उचित माया दिन सकिनँ, उसले पनि माया पाउन सकेन। त्यो माया पाउन नसकेको स्थितिमा चाहिँ मेरो बच्चाले कस्तो फिल गर्यो होला, कसरी चाहिँ ऊ गुज्रिराखेको होला, कसरी बसिराखेको होला, बच्चाले के सोचिराखेको होला, पक्कै पनि मैले सोचे जस्तै सोचेको होला भनेर बच्चाले सोचेका सम्झेका शब्दहरू मैले टिपेर चाहिँ कवितात्मक रूपमा लेखेको छु। त्यसैलाई म वाचन गर्छु, सबै कुरो त्यहीँबाट थाहा हुन्छ है त। जन्म दियौ खुसी दिए घरबारमा सबलाई, जन्म दियौ खुसी दिए घरबारमा सबलाई, तोते बोली नफुट्दै टाढा पार्यौ मलाई, तोते बोली नफुट्दै टाढा पार्यौ मलाई, बाबा मेरा परदेशिए म त सानै थिएँ, बाबा मेरा परदेशिए म त सानै थिएँ, आमा पनि उतै लागिन् म त एक्लो भएँ, अगाउन्जेल अधिकारको मानो पाइएन, अगाउन्जेल अधिकारको मानो पाइएन, बा आमालाई साथ चाहियो मलाई चाहिएन, बा आमालाई साथ चाहियो मलाई चाहिएन, झुक्क्याइ मलाई निदाइकन हुन लाथ्यौ बिदाई, झुक्क्याइ मलाई निदाइकन हुन लाथ्यौ बिदाई, जाने बेला हातमा थुक्दा बिउजाइदियौ मलाई, मैले तिमीलाई देखेँ आमा तिमी भाग्दै थियौ, म मात्र त्यहाँ रोएको थिइनँ तिमी नि रुँदै थियौ, म मात्र त्यहाँ रोएको थिइनँ तिमी नि रुँदै थियौ, विदेश जाने भनेर ठुलो झोला बोकी, विदेश जाने भनेर ठुलो झोला बोकी, टिका थापी हिँड्यौ आमा आँसुलाई रोकी, टिका थापी हिँड्यौ आमा आँसुलाई रोकी, देखुन्जेल हेरेँ मैले, देखुन्जेल हेरेँ मैले, तिमी जाँदाखेरि म के गरौँ कति रोएँ ऐनौ फर्की फेरि, म के गरौँ कति रोएँ ऐनौ फर्की फेरि, बिते मेरा चिसा रात तिम्रै तृष्णामा, बिते मेरा चिसा रात तिम्रै तृष्णामा, मलाई बिर्सी बस्नै पर्ने के छ हौ त्यो ठाउँमा, मलाई बिर्सी बस्नै पर्ने के छ हौ त्यो ठाउँमा, कति बगे यी आँखामा कोसी र त्रिशुली, गएन आमा तिम्रो याद तिमी गए पनि, गएन आमा तिम्रो याद तिमी गए पनि, साथीहरू सबै हिँड्छन् बाआमाका साथ, साथीहरू सबै हिँड्छन् बाआमाका साथ, म पनि त समय हिँड्थेँ आमा भए हात। आफूलाई आफैदेखि पराई लाग्न थाल्यो, आउँछु छोरो भन्ने वचन झुट्टो लाग्न थाल्यो, आउँछु छोरो भन्ने वचन झुट्टो लाग्न थाल्यो। छोराछोरी सानै छँदा, छोराछोरी सानै छँदा कहिले नछाडिदेऊ, छोराछोरी सानै छँदा कहिले नछाडिदेऊ, चाहिँदैन अरू केही मेरी आमा ल्याइदेऊ, चाहिँदैन अरू केही मेरी आमा ल्याइदेऊ। धन्यवाद।
हजुर, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूलाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त यो सम्पूर्ण आकाश कार्यक्रममा मलाई बोलाएर, यहाँसम्म बोलाएर बोल्ने मौका दिनुभयो, त्यसको लागि बहिनी मुनालाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमको म उत्तरोत्तर प्रगतिको कामना गर्छु। श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु कि जीवन भनेको सङ्घर्ष हो। जीवनमा हारेर थाकेर हतोत्साही भएर चुप्प लागेर नबसौँ। केही न केही, केही पछि केही गर्नै पर्छ, किनकि जे हुन्छ राम्रैको लागि हुन्छ। यस्तो घटना घट्यो, यस्तो दुर्घटना भयो भनेर कुनै एउटा गाडी बिग्रियो भन्दैमा त्यो गाडीलाई कुरेर बस्ने कुरा आउँदैन। अर्को गाडी समातेर हामीले पाइला चालेर हिँड्नुपर्छ, हामीले जिन्दगी बिताउनुपर्छ, चलाउनुपर्छ। यो चलाउनको लागि निराश होइन, एकदम ऊर्जाशील भएर, क्रिएटिभ भएर काम गर्नुहोस्।
कार्यक्रम सम्पूर्ण आकाशबाट आजको लागि भने बिदा लिएर जाने समय भइसकेको छ।